नमस्कार, आजका मुख्य मुख्य खबर अपडेटमा हार्दिक स्वागत छ। सुरुमा मुख्य खबर अपडेटका शीर्षकहरू। मन्त्री परिषद बैठक निर्णय, विश्व बैंकबाट प्राप्त हुने 59.6 मिलियन ऋण सहायता स्वीकार गरिने। संघ र प्रदेशको चुनाव मङ्सिर 2 गते गर्न प्रस्ताव। चुनाव गर्न 10 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान। 23 जिल्लाका 2,23,000 परिवार गरिबका रूपमा सूचीकृत। गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्न बाटो खुल्यो। एकै दिन थपिए 113 जना कोरोना संक्रमित। 2 जनामा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु भएको जेठ महिना बित्यो। जजिरा एयरलाइन्स बाहेक अरू कुनै पनि विमान सेवाले अहिलेसम्म उडान सुरु गर्न सकेनन्। श्रीलङ्कामा औषधि तथा चिकित्सा उपकरणहरू खरिदमा समस्या, औषधिको मूल्य आकाशीय, अभाव बढ्दै। र अन्तर्राष्ट्रिय फ्रेन्चाइजमा फर्कँदै सन्दीप, एलपीएल र सीपीएल खेल्दै। अब खबर विस्तारमा। सरकारले विश्व बैंकबाट प्राप्त हुने 59.6 मिलियन ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले खानेपानी क्षेत्रको सुशासन र पूर्वाधारका लागि प्राप्त हुने 59.6 मिलियन ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। बैठकले हरित ग्यास उत्सर्जन न्यूनीकरणका लागि प्राप्त हुने अमेरिकी डलर 21 मिलियन सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बैठकले नेपाल प्रहरीमा क्षमतासहितको साइबर ब्युरो स्थापनाका लागि कोरियाबाट प्राप्त हुने अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। यस्तै पहाडी क्षेत्रमा काष्ठफल तथा फलफुल आयोजनाका लागि एसियाली विकास बैङ्कबाट सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता सम्बन्धी अन्तिम रूप दिन अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि भएको प्रवक्ता कार्कीले बताउनु भएको छ। बैठकले प्रत्येक वर्ष वैशाख 1 गते घर जग्गा लिखित रजिस्ट्रेसन दिवस मनाउन स्वीकृति प्रदान गर्ने, विभिन्न 23 जिल्लाका 2,23,330 घर परिवारको सूची स्वीकृति गर्ने निर्णय पनि गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। मन्त्री परिषदले नेपाल दूरसञ्चार प्राधिकरणको प्राविधिक सदस्यमा रविन्द्र झा र लेखा तथा परीक्षण सदस्यमा गोकर्ण प्रसाद सिटौलालाई नियुक्त समेत गरेको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट रिक्त पदमा सहसचिव डाक्टर गोपीकृष्ण खनाललाई बढुवा गरेको छ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापिका निर्देशिका 2079 स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको छ। निर्वाचन आयोगले सङ्घ र प्रदेशको चुनाव आउँदो मङ्सिर 2 गते गर्न प्रधानमन्त्रीसँग प्रस्ताव गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश प्रसाद थपलिया सहितको आयोगको टोलीले बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मङ्सिर 2 गते एकै चरणमा सङ्घ र प्रदेशको चुनाव गर्न प्रस्ताव गरेको हो। आयोगले जटिल मानिएको पालिका चुनाव एकै चरणमा सफलतापूर्वक सम्पन्न भइसकेको अवस्थामा सङ्घ र प्रदेश सभाको चुनाव पनि एकै चरणमा गर्न सकिने बताएको छ। जवाफमा प्रधानमन्त्री देउवाले मङ्सिर 2 गतेको मिति केही तलमाथि हुन सक्ने तर सरकारले अवधि तलमाथि नपर्ने गरी चाँडै मिति घोषणा गर्ने बताउनु भएको छ। 120 दिनकै अवधि राखेर सरकारले मिति घोषणा गर्ने भन्दै प्रधानमन्त्री देउवाले आयोगलाई आफ्ना नियमित काम जारी राख्न सुझाव दिएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले सङ्घ र प्रदेशको चुनाव गर्न 10 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान प्रधानमन्त्री समक्ष पेश गरेको छ। आयोगले 2074 सालको सङ्घ र प्रदेशको चुनावमा 7 अर्ब 80 करोड रुपियाँ खर्च भएकोमा यो पटक विविध कारणले खर्च बढेर 10 अर्ब रुपियाँ पुग्ने अनुमान गरेको हो। कर्मचारीको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्चमा भएको वृद्धि, मतदाता सङ्ख्यामा भएको वृद्धि, मतदान स्थल र केन्द्रको सङ्ख्या थपिनु, सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने, मतदाता सामग्रीमा भएको मूल्यवृद्धि, ढुवानी खर्च र ज्याला लगायतका कारण आउँदो चुनावमा खर्च बन्ने आयोगको तर्क रहेको छ। आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मङ्सिर 2 गते एकै चरणमा सङ्घ र प्रदेशको चुनाव गर्न प्रस्ताव गरेको छ।
सरकारले 23 जिल्लाका 2,23,330 घर परिवारको सूची सूचीकृत गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सर्वेक्षण मार्फत पहिचान भएका गरिब घर परिवारलाई सूचीकरण गर्ने निर्णय गरेको र अब परिचय पत्र वितरण गर्ने बाटो समेत खुलेको छ। सरकारले 2075 असारदेखि गरिब घर परिवारलाई परिचय पत्र बाँड्न थालेको थियो। तत्कालीन कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले कपिलवस्तुको मायादेवी गाउँपालिकामा परिचय पत्र बाँडेर कार्यक्रमको थालनी गरेको थियो। त्यसका लागि 26 जिल्लामा गरिब परिवार पहिचान गरिएको थियो। तत्कालीन गरिब घर परिवार सहयोग समन्वय बोर्डले पहिलो चरणमा 26 जिल्लाबाट 12,40,000 परिवारको तथ्याङ्क सङ्कलन गरेको थियो। त्यो बेला 3,91,831 घर परिवारले गरिबीको परिचय पत्र पाउने भनिएको थियो। तत्कालीन बोर्डले 2068 सालमै 25 जिल्लामा गरिब घर परिवारको विवरण सङ्कलन गरेको थियो। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सहसचिव तथा प्रवक्ता जनकराज जोशीका अनुसार 26 जिल्लामा रुकुम टुक्रिएकोले 3,91,000 घर परिवारको परिचय पत्रको वितरण भने सकिएको छैन। सरकारले गरिबको आधारमा 3 प्रकारका कार्ड वितरण गरिरहेको छ। चरम गरिबले रातो कार्ड पाउँछन् भने मध्यम गरिबले पहेँलो कार्ड र सामान्य गरिबले निलो कार्ड पाउँछन्। पहिलो चरणमा 26 जिल्लाका 1,88,232 परिवारले रातो, 1,23,754ले पहेँलो र 83,845 परिवारले निलो कार्ड पाउँदैछन्। अब थप 23 जिल्लामा पनि परिचय पत्र वितरण थालिने प्रवक्ता जोशीले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 113 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2724 परीक्षणमा 113 जनामा संक्रमण भएको हो। जसमध्ये 1549 जनाको PCR परीक्षण गर्दा 90 जना र 1175 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 471 पुगेको छ। पछिल्लो 24 घण्टामा 20 जना कोरोना संक्रमण मुक्त भएका छन्। बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,557 पुगेको छ। नेपालमा अहिलेसम्म मृत्यु हुनेको संख्या 11,952 पुगेको छ। 9,67,575 जना संक्रमण मुक्त भइसकेका छन्। यस्तै नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको जिन सिक्वेन्सिङ मार्फत परीक्षण गर्दा दुईवटा नमुनामा BA.5 पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित केसको नमुना केन्द्रीय डायग्नोस्टिक प्रयोगशाला र बेलैया नाकाबाट प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा विभिन्न भारत र नेपालको सीमानाका तथा प्रयोगशालाबाट आएका 32वटा नमुनालाई जिन सिक्वेन्सिङ गरिएको थियो, जसमध्ये दुईवटामा BA.5, अर्को दुईमा BA.1 र बाँकी 28वटामा BA.2 पुष्टि भएको उहाँले बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले राजीनामा दिनुभएको हो। बजेट निर्माणको क्रममा करको दर हेरफेर गर्दा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर गम्भीर गल्ती गरेको आरोप लागेपछि शर्माले राजीनामा दिनुभएको हो। उहाँमाथि छानबिन गर्न बुधबार नै संसदले 11 सदस्यीय छानबिन समिति गठन गरेपछि शर्माले आफूले कुनै गल्ती नगरेको तर पनि समिति बनेपछि राजीनामा दिँदा उपयुक्त हुने ठानेर मार्ग प्रशस्त गरेको बताउनुभयो। उहाँले छानबिन समितिलाई सघाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु भएको 1.5 महिना बितिसक्दा पनि जम्मा एउटा अन्तर्राष्ट्रिय विमान सेवा कम्पनीले मात्र उडान सेवा सञ्चालन गर्दै आएको छ। पूर्व तयारी र योजनाविहीन ढङ्गले अघि बढ्दा यो विमानस्थलमा जजिरा एयरलाइन्स बाहेक अरू कुनै पनि विमान सेवाले अहिलेसम्म व्यावसायिक उडान सुरु गर्न सकेका छैनन्। 2079 जेठ 2 गते बुद्ध पूर्णिमादेखि यो विमानस्थलमा व्यावसायिक उडान सुरु भएको थियो। तर अहिलेसम्म एउटा एयरलाइन्सले मात्र सेवा सुरु गरेका कारण विमानस्थलको व्यवस्थापन खर्च समेत धान्न नसकिने अवस्था रहेको छ।
विमानस्थलका निर्देशक गोविन्द दाहालका अनुसार विमानस्थलको खर्च धान्नको लागि कम्तीमा 5वटा एयरलाइन्सले सेवा सञ्चालन गर्नुपर्छ। तर विमानस्थल नयाँ रहेको र भर्खरै सञ्चालनमा आएका कारण अन्य विमान सेवा कम्पनीले पनि यहाँबाट उडान सुरु गर्नेमा आफू आशावादी रहेको उहाँले बताउनु भएको छ। उहाँले अब चाँडै नै बीज एयरले यहाँबाट पनि सेवा सुरु गर्ने जानकारी दिनुभएको छ। अन्य केही वायुसेवा कम्पनीले पनि चासो देखाएको उहाँको भनाइ छ। वायुसेवा कम्पनीलाई आकर्षित गर्नको लागि अहिले आफूहरूले विभिन्न चार्जमा 1 लाख रुपियाँ जति छुट दिएको उहाँले बताउनु भएको छ। केही विमान कम्पनीले ग्राउन्ड चार्जमा छुट मागेको पनि उहाँले सुनाउनुभयो। ग्राउन्ड चार्ज बापत झन्डै 3 लाख रुपियाँ लाग्छ। त्यसबाट कम्पनीहरूले कम्तीमा 50% छुट माग गरेको उहाँको भनाइ छ। उहाँका अनुसार निकट भविष्यमा बीज एयरबाट साथै साउदी अरबको एयर अरेबिया र संयुक्त अरब इमिरेट्स युएईको फ्लाइ दुबईले भैरवाबाट अन्तर्राष्ट्रिय उडान भर्ने तयारी भइरहेको छ। उहाँले दशैंसम्ममा काठमाडौँकै हाराहारीमा यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुने अपेक्षा गर्नुभयो। हाल जजिरा एयरलाइन्सले हप्तामा 3 दिन सोमबार, बुधबार र शनिबार उडान भर्दै आएको छ। सो कम्पनीले दैनिक रूपमा उडान भर्न सबै प्रक्रिया पूरा गरेर ग्राउन्ड चार्ज शुल्क निशुल्क गर्न माग गरेको उहाँको भनाइ छ। अहिले काठमाडौँको तुलनामा भैरवाबाट भाडा दर सस्तो भएपछि वैदेशिक रोजगारीमा जाने नेपाली युवाले पनि यही विमानस्थल रोज्ने गरेका छन्। काठमाडौँ कुवेतको तुलनामा भैरवा कुवेत हवाई भाडा प्रति यात्रु 8,000 रुपियाँ सस्तो रहेको जनाइएको छ। गौतम बुद्ध विमानस्थलका प्रवक्ता श्याम किशोर शाहका अनुसार विभिन्न विमान सेवा कम्पनीले उडानका लागि चासो देखाउँदै विमानस्थलले लिने विभिन्न शुल्कमा छुटको माग गरिरहेका छन्। यथास्थितिमै निकट भविष्यमा केही विमान सेवा कम्पनीले उडान सुरु गर्ने तयारी पनि भइरहेको उहाँले बताउनु भएको छ। कपिलवस्तुको सुरई खोलामा डुबेर एक बालकको मृत्यु भएको छ। शिवराज नगरपालिका 2 का 8 वर्षीय सुचान रोकाको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक कपिलजङ साईका अनुसार बहिनी र साथीसँगै घरबाट निस्केका रोका पौडी खेल्ने क्रममा डुबेको जानकारी दिनुभएको छ। रोकाकी बहिनीले स्थानीयवासीलाई घटनाबारे जानकारी गराएकी थिइन्। यसअघि पनि सोही स्थानमा पौडी खेल्ने क्रममा डुबेर 3 युवाको मृत्यु भएको थियो। आर्थिक सङ्कट र इन्धनको गम्भीर अभावका बीच श्रीलङ्काका मानिसहरूलाई औषधि तथा चिकित्सा उपकरणहरू खरिदमा पनि समस्या देखिएको छ। सरकारी मेडिकल अफिसर्स एसोसिएसन GMOA ले स्थानीय बजारमा औषधि र मेडिकल उपकरणको मूल्य 3 देखि 4 गुणाले वृद्धि भएको र नागरिकलाई ती उपकरण खरिद गर्न कठिन भएको डेली मिरर पत्रिकाले जनाएको छ। GMOA सञ्चार समितिका सदस्य डाक्टर प्रसाद कुलावेजले बजारमा केही औषधिहरूको अभाव देखिएपछि औषधि किन्न अस्पताल पुग्ने नागरिकहरूको भिड देखिन लागेको बताउनु भएको छ। कुलावेजले भन्नुभयो, पहिले निजी फार्मेसीबाट औषधि खरिद गर्ने धेरैजसो मानिस सरकारी अस्पतालमा पुग्ने गरेका छन्। उनीहरूले अस्पतालमा पुग्न यातायातका साधन नपाएर कठिनाइहरूको पनि सामना गरिरहेको पाइएको छ। औषधि दिने अस्पतालहरू सीमित भएको भन्नुपर्ने अवस्था आउनु दुर्भाग्य हो। यसअघि अस्पतालले एक महिनादेखि बिरामीका लागि पर्याप्त मात्रामा औषधि दिने गरेको थियो, तर यसलाई घटाएर पछि 2 हप्तामा मात्रै सीमित गरिएको थियो। औषधि व्यवस्थापन मामिला हेर्ने निकायले त्यसलाई पनि घटाएर एक हप्ताका लागि मात्र दिन सकिने भएको छ। अहिले यो एक हप्तासम्म सीमित छ। स्थानीय सञ्चार माध्यमका अनुसार डलरको सङ्कटसँगै देखिएको आर्थिक सङ्कटका कारण धेरै औषधि तथा मेडिकल आयातकर्ताले औषधि आयात गर्न छाडेका छन्। डलर अभाव र आर्थिक सङ्कटका कारण कतिपय आयातकर्ताले औषधि आयात गर्न पूर्णतया बन्द गरेका कारण देशको चिकित्सा क्षेत्र पनि प्रभावित बनेको हो। विशेष गरी श्रीलङ्काले सन् 1948मा स्वतन्त्र भएदेखि नै सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गर्दै आएको छ। नेपाली राष्ट्रिय टोलीका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने पुनः प्रतिष्ठित अन्तर्राष्ट्रिय T20 franchise क्रिकेटमा फर्किने भएका छन्। मंगलबार मात्रै श्रीलङ्काको लङ्का प्रिमियर लिग LPL T20मा डम्बुला जायन्ट्समा आबद्ध सन्दीपलाई बुधबार क्यारेबियन प्रिमियर लिग CPL का लागि जमैका तालावाजले अनुबन्धन गरेको छ।
सन्दीपले 2018देखि वेस्ट इन्डिज क्रिकेट बोर्डले आयोजना गर्दै आएको सिपिएलमा आफ्नो उपस्थिति देखाउँदै आएका छन्। गत संस्करण उनी ट्रिनबागो नाइट राइडर्समा अनुबन्ध भएका थिए, तर सोही समयमा नेपाली राष्ट्रिय टोलीको ओमान टुर परेकोले उनी सहभागी हुन भने पाएका थिएनन्। सन्दीपले जमैकाबाट दोस्रो पटक खेल्न लागेका हुन्। 2020को आठौं संस्करण सन्दीपले जमैकाबाट खेलेका थिए। जमैकाले 5 विदेशी खेलाडीहरूको कोटामा 5 जनालाई ड्राफ्ट अगाडि नै अनुबन्ध गरेको हो। जमैकामा सन्दीपसँगै पाकिस्तानका मोहम्मद अमीर र इमाद वासिम रहेका छन्। यस्तै टोलीमा अस्ट्रेलियाका क्रिस ग्रिन तथा दक्षिण अफ्रिकाका मिगाली पिटोरियस रहेका छन्। सिपिएल आगामी 30 अगस्तबाट सुरु हुनेछ। 10औं संस्करणको प्रतियोगिता सेप्टेम्बर 30 सम्म चल्नेछ। प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अघिल्लो संस्करणको उपाधि सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सले जितेको थियो। उक्त टोलीबाट पनि सन्दीपले सिपिएल खेलिसकेका छन्। यसअघि सन्दीपलाई मंगलबार एलपिएलको ड्राफ्टबाट डम्बुलाले विदेशी खेलाडीको कोटामा अनुबन्ध गरेको थियो। सन्दीपलाई $40,000मा डम्बुलाले अनुबन्ध गरेको हो। लङ्का प्रिमियर लिग जुलाई 31बाट सुरु हुनेछ। तेस्रो संस्करणको प्रतियोगिता अगस्त 21सम्म चल्नेछ। प्रतियोगितामा 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कुल 24 खेलहरू हुनेछन्। अघिल्ला दुई संस्करणको उपाधि जाफना किङ्सले जितेको थियो। आजलाई मुख्य मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा भयौँ। नमस्कार।